नमस्ते, गुड इभिनिङ एभ्रिवान। अहिले चाहिँ म छाता चोकमा आइपुगिरहेको छु। छाता चोकको ठ्याक्क जीएस मार्केट अगाडि, जीएस मार्केट अगाडि ठ्याक्क हामी यहाँ देब्रेपट्टि हामी यहाँ एउटा सोमबारको मार्केट देख्न सक्छौँ। केही समय अघिदेखि यहाँ सुरु भएको सोमबारको मार्केट निकै भिड हुने गरेको पाइन्छ यहाँ। म यहाँ चाहिँ विशेष गरी 3 बजेदेखि सुरु भएर 8 बजेसम्म लगभग ठुलो मार्केट लाग्ने गरेको पाइन्छ। यहाँ अगाडि हामी पुरा भिडहरू पनि देखिरहेको छौँ। यो माथितिर छाता चोकदेखि तलतिर जीएस मार्केट अगाडि यो पाइन्छ, त्यस्तै तलतिर भानु चोक। ओके, हामी भित्र प्रवेश गर्न लागिरहेछौँ मार्केटभित्र। ओके, हामी यहाँ भित्र छिर्दैछौँ। यहाँ आइसक्रिम, आइस गोला, यहाँ चाहिँ विभिन्न ठाउँबाट सोमबार यहाँ बिक्री गर्न आउने गरेको पाइन्छ। तपाईँहरूको दोकान चाहिँ यहाँ सोमबारको लागि मात्र हो? ए, अरू बेला भान्चोकमा?
चस्माको सेल, घडीको सेल, 150, 150 आयो, 350 मात्रै, फ्यान्सी फ्यान्सी पेन आयो, 150, 150, 150।
ए हेर्नुहोस्, हामीले यहाँ व्यस्त बजार देखिरहेको छौँ। माथि वरिपरि चारैतिर एकदम सबैजना किनबेचमा व्यस्त छ, कसैलाई कसैको मतलब छैन, सबै आफ्नै धुनमा व्यस्त छ। त्यस्तै म यहाँ एउटा सानो ठेलामा सबै हरेक कुरा पाउने व्यवसाय देखिरहेको छु। हाम्रो भाइको विवेक भाइ पुरा बिजी छ, बोल्न पनि फुर्सद छैन। आमा हरेक कुरा पाइन्छ। कति बजीदेखि आएको? 1 बजीदेखि। अनि व्यापार त डरलाग्दो भइसक्यो होला नि त होइन? राम्रो हुन्छ दिनभरि यहाँ व्यापार? आमा, भाइको बोल्ने फुर्सद पनि छैन, यस्तो व्यस्त हुन्छ, यत्रो धेरै मान्छेलाई पुऱ्याउनु पर्ने हुन्छ एभ्रिथिङ। 3 बजीदेखि कति बजीसम्म बस्छ? 7 बजीसम्म। 7 बजीसम्म साफ हुन्छ होला नि? 3 बजीदेखि 7 बजीसम्म यहाँ देखिरहेको सबै कुरा साफ हुन्छ भनेपछि निकै राम्रै व्यापार हुँदो रहेछ भाइको। ल, ताजा ताजा खरबुजा पनि हामी देखिरहेछौँ। हामी अगाडिबाट धेरै पछाडि आइसक्यौँ। यहाँ निकै ठुलो फराकिलो भागमा रहेछ। अनि यहाँ निकै पब्लिक स्कुलको भागसम्म भेट्ने रहेछ, साइडको भागसम्म। अनि माथिल्लो भागहरू पनि माथिसम्मै, माथि अलिकति माथिसम्म पनि रहेछ। यो अब हामी यो लास्टको भाग आएको छौँ पछाडि, त्यो अगाडि पनि निकै माथिसम्म छ। माथिको भाग पनि भेट्छ। 500मा दिनु नि त। अहिले म माथिल्लो साइडमा आएको छु। यो चाहिँ छाता चोकदेखि पश्चिमतिर जाँदा त्यो सानो ढोका खोलिँदो रहेछ यो ठाउँमा चाहिँ सोमबार। माथिल्लो भागमा आएको छु, माथिल्लोसम्मै पुरै प्याक देखिरहेको छु।
सामान 150 त, हरेक सामान 150।
ओके, हामीले हेरिहाल्यौँ सानो मार्केट, एकदम रमाइलो रहेको छ मार्केट। यहाँ घुम्न पनि आउँदा एकदम रमाइलो देखिने रहेछ, किन्न मात्र नभई यहाँ ठुलै मार्केट हुने गर्दछ। छानी छानी हरेक कुराहरू किन्न सकिने। हरेक सोमबार मात्र लाग्ने यो छाता चोकी अलिक तलतिर चेस मार्केट ठ्याक्कै अगाडि लाग्ने गरेको पाइन्छ यहाँ। पक्कै तपाईँहरूले पनि मनोरञ्जन गर्नुभयो होला यहाँको नयाँ मार्केट। यो भर्खर भर्खर लागेको, पहिला पेटीमा लाग्ने गरेको थियो, यो पेटीबाट हटाएर अहिले त्यहाँ मार्केटको लागि छुट्टै स्थान दिएको छ भन्दै आज बिदा हुन चाहन्छु। Please do not forget to subscribe, like, share and comment. See you soon again. Have a nice day. Bye bye.